आज चाहिँ कति गते रे साथी? आज कति गते भयो?
आज
29 गते होइन? आज 29 गते हाम्रो ठाडीको र गाईघाटको मसुर माझीहरू बाल्लो के अरे बर्रो खोला माछा मार्न हिँड्ने है। अब माछा चाहिँ कति मर्छ थाहा छैन। अब यताबाट सिधै उहाँ मनोजको घर जानुपर्छ, त्यसलाई लिएर ए साथी प्रितमलाई फोन गर्नु पऱ्यो। हाम्रो चाहिँ मछुवाराहरूको टोली है यहाँ यस्तो खतरा चाहिँ। अन्त ठुलो बल्छी धुर्वे आइपुग्यो हाम्रो टिममा।
माछाको भेगियारी।
ए माया कसम, यसले बिहेमा लाउला भनेको चस्मा त आज पो लाएर हिँडिरहेको छ त, के गरेको यसले? हेर्नु त यहाँ 4000को चस्मा ढल्काएर हिँडिरहेको छ त्यो माछा मार्न, के गरेको यसले? ए कहाँ हिँडेको त फेरि? चप्पनको खोलातिर गइरहेको छौँ हामी। आज चाहिँ हामी 5 किलो जति माछा मार्ने भन्ने प्लानको साथ हिँडेको। अब माछा टक्क हामीलाई देखेर मर्न आइदियो भने मारिन्छ होला। यस्तो छ यहीँ मेरो नाना भेनाको कडा टोली। भाइ तैँले हेलमेट ल्याइनस्? ए माछा मार्न जाला पर्दो रहेछ अलिअलि।
आज यही जति मारेको छु।
हो र?
विज्ञान जाल हान्न जान्ने, म चाहिँ के मलाई आउँदैन।
तपाईँ पक्रिने माछा भेला पारिदिने। हामी चाहिँ बरुवा खोला छोडेर यो चप्पन खोलापट्टि जाँदैछौँ माछा मार्नलाई। अब आज माछा मार्न फेरि हामीले झुल लिएर आएको छौँ। झुल फेरि च्यात्नु भएको छैन, बेलुका लगेर लाउनुपर्छ। गाईघाटमा त लामखुट्टेले नत्र उडाएर लान्छ। हेर्नुहोस् त्यो चाहिँ झुल ट्याक्क लिएर आएको हो।
गाडी चाहिँ यही राख्नुपर्ने हो क्या सबैको
है, यहाँबाट गाडी अगाडि जाँदैन जस्तो लाग्यो।
जाँदैन अरे बाटो उता।
हाम्रो उदयपुरको श्रीकेशको ब्रान्ड एम्बेसडर प्रितम पूर्वे।
अनि माछालाई बिचरा नि त ल्याएको नि।
ए त्यो त डल्फिनहरू मात्रै मर्छ होला त्यो खायो भने त।
गाडी यहीँ छोड्नु पर्ने।
अब हाम्रो टोली यहाँबाट हिँड्दै अगाडि बढ्छ। ल बढौँ अगाडि। अँ मुभ टोली मुभ। हाम्रो प्रितम अगाडि अगाडि हिँडिरहेको छ, उहाँ पुगिसकेको छ।
बच्छ रिङटोन बज्छ।
होइन होइन लिएर जानुपर्छ।
मोबाइलमा रिङटोन बज्छ र फेरि यसो गरेर होइन पिज्जा खोल्नु पऱ्यो।
हामी त नजिक होला एकछिन खेल्ने भनेको त पुरै खासा लिएर आइस त यार। अब घर जानु मन लाग्छ त हामीलाई। हाम्रो टोली चाहिँ अब आज चाहिँ खोला खेल्न भनेर चाहिँ आइरहेको हो। गाईघाटमा खोला खेल्नको लागि पनि चाहिँ पुरै सायद जुराउनु पर्ने हुन्छ। यो फेरि गाईघाट बसेर पनि यहाँको स्थानीय खोला सम्बन्धी ज्ञान नभएकोले हाम्रो बोक्से निवासी एउटा चाहिँ साथी मनोज भन्ने चाहिँ यहाँको चाहिँ बल्छी धुर्वे जत्तिकै हो, सब कुरा थाहा पाउने होइन। पुरै दुईजनालाई चाहिँ हामीले हाम्रो चाहिँ गाइड भनौँ न, अ काइन्ड अफ गाइड। दुई भाइ चाहिँ अगाडि पुरै, भाइले चाहिँ फेरि चिसो चिसो बोकेर लिएर आइरहेछ। फेरि हाम्रो यता काका टोलीहरूले चाहिँ वासिम लिएर आउनु भएको रहेछ। आफ्नो तरिका छ नि त फेरि यहाँ। हाम्रो काकाले फेरि भरे मासिमाको गाली खाने हुनुभयो अरे भिडियो देख्यो भने।
उहाँ पसेर गएर म फेरि भतिजको भिडियो कुनै नहेर्ने मान्छे हो नि।
जङ्गल जङ्गल के हँ को अन्त कताबाट सजिलो हुन्छ? यताबाट सजिलो रे। हँ सजिलो बाटो जाने नि। भरे उहाँ खोला खेल्ने बेला चाहिँ नि थाकेर हैरान भयो भने त।
भरेर लानु पर्छ होला। जसले सुन्ले आज त
यहाँ हाम्रो टोली वासिम बोकेर खोला खेल्न आउने भनेपछि त हामी त तयारी त पूर्ण गर्ने खालकै हो नि।
पुरै माछा मऱ्यो भने खुर्किने भने।
माछा मऱ्यो भने खुर्कीवरी पकाउने भनेर।
कोरेर।
मनोज है मन्जे, योचोटि यहाँ चाहिँ आगो लागेन क्या है चपनमा? ए हामी पहिला पहिला पिकनिक खान आउने यतै हो
हो, यहाँ तलतिर हो नि।
उता उता होइन,
हामी यहाँ त हामी त्यो उमा 10 क्लासमा आएको यहाँ तलतिर त हो नि, भुटियादेखि तलतिर।
कहाँ? ए हो, त्यो त्यस्तै त्यस्तै लाग्यो क्या।
यहाँ उहरूसँग आएको यहाँ हो, मनोज के अरे ओम राईहरूसँग आएको यहाँ।
यहाँ हो र? ए ल, हामी चाहिँ धेरै वर्ष अगाडि पिकनिक खान आएको ठाउँहरू पो आइपुगेछौँ।
उता हो नि, यहाँ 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 उता बसेर आएको
पिकनिक स्पोटहरू नि हो।
त्यही त, यस्तो यस्तो ठाउँमा पनि आइयो गाँठे।
ओम दाईहरूसँग आइयो यहाँ खाइयो।
धेरै वर्ष अगाडि, आज 80 साल 65तिरको कुरा होला हौ।
होइन 66 साल, 66
त्यही त, 63देखि 66को इयर भनेको अब हामी चाहिँ अलिक धेरै पिकनिक खाने टाइम थियो त्यो पिरियड। अब आजकल
शनिबार शनिबार भएको नि त।
त अब ल भेला हौँ ग्यादरिङ गरौँ भने नि कुन होटलमा भन्ने कुरा हुन्छ, पिकनिकको त कुरै हुँदैन।
अहिले ठ्याक्क यही ठाउँमा बसेर खाएको, यही ठाउँमा बसेर खाएको हामीले त्यतिखेर 66 सालमा।
कुन यो?
अँ यहीँ बसेर खाएको।
ल यो पनि एउटा पिकनिकको दह्रो स्पोट थियो भन्ने कुरा हो। मैले चाहिँ अलिअलि बिर्सिसकेँ, भाइलाई चाहिँ याद रहेछ।
यो बिचल लागेको यताबाट हो क्या?
के पहिलाको बाटो?
लाइन
लाइन हो, लाइन यही त हो नि।
दिक्क लागेको होइन।
यो होइन, हाम्रो टोलीको काका चाहिँ फेरि जङ्गल पुरै वासिम लिएर हिँडिराख्नु खाँदै खाँदै।
खरो खालको छ बाटो, वासमा खरो खालको।
हाम्रो नाना र बुहारी यता पछाडि। खोइ त भेना चाहिँ? ए
ऊ पनि एउटा गिलास बोकेरै गयो। एउटा गिलास बोकेकै छ। यो रुख देख्ने बित्तिकै म त भारीले थिचिरहेको जस्तो लाग्यो हौ।
केले काका?
यो रुख देख्ने बित्तिकै भारीले थिचिरहेको जस्तो लाग्छ।
हो र,
यो बेलदोकानको बाटोमा यो कम्ती छ र खोला खोला यो भारी बोकेर धेर दुःख गरेको।
धेरै हिँड्नुभयो है त्यो बाटो पनि। कुलोको मुहान भन्ने ठाउँमा आइपुगेछ। आज शनिबार भएकोले मान्छेहरू त खुब रहेछ हौ यहाँ त। हाम्रो भेनाहरू यहाँ तल आइपुग्नु हो, खोलै खोला आउँदै हुनुहुन्छ भेनाहरू चाहिँ। मात्रै गरेको खास मनोज है। ओइ मान्छे, तैँलाई यति दिन धार्मिक माछा छ भनेर माछा पक्रेर खुर्किनलाई ल्याएको गिलास हो त्यो।
कान्छ पानी ल्याएर यहाँ पहिला।
हुन्छ भाइ, पानी पानी ल।
म दिइहाल्ने, यहाँ राख्नु बाँकी
वाइफाई चेस गरौँ नि त, खाइहालिस् मुखमा लगाइहालिस् यार।
चियामा पनि चेस गर्नु थालेको भाइहरूले कराएर, दाइ चियामा पनि चेस गर्ने भन्छ है।
किन?
अब जमाना पुरानो, हामी त पुरानो मान्छे, ओल्ड is gold हो।
कहाँ खोला खोला आएको त नि, त्यस्तो शीतलको बाटो भयो भाइ।
चप्पल छोड्यो नि,
ल्या अब भयो नि त बिजोग यसको।
फाल्दै त दुइटै फाल्दै।
फ्याक्टर कोसँग होला र? र मेरो त टोपी त नि जुवा खालबाट उठे जस्तो भइरहेछ त। हामी चाहिँ पुरै पौडी खेल्ने भन्ने सोचेर आइयो, तर पानी पनि रहेछ। माछा मार्ने भनेको माछा नै छैन, पौडी खेल्ने भनेको पानी नै छैन। बोकेर फेरि नयाँ तरिका के हान्ने रे काका? चट्याङ? हट, काकाको चट्याङ हनायो रे।
चट्याङमा माछा मर्छ, माछा पल्टिन्छ यहाँनिर। टक्क धर्मेको त भयो,
अलि साङ्लो भएपछि देखिन्छ।
गइहाल्छ नि।
ल दुईवटा माछाको लागि हामी यहाँ 6जना लागि परेका छौँ। पक्का पनि पक्रिन्छ होला। यहाँ काकाले यताबाट पानी जाने बनाउँदै हुनुहुन्छ। माछै छैन हौ, त्यो निस्किन्छ, त्यो माछा निस्किन्छ।
झरिरहेछ पानी कहाँ आएर
यहाँ
पक्रिनु भयो भएन
त्यहाँ पानी नफाल्दा हुन्छ क्या।
खै। हाम्रो यो आजको फिसिङको सबैभन्दा ठुलो माछा समात्यो हौ। यी यत्रो ठुलो माछा समात्यो यार। यो गिलासमा राखेकोले मात्रै सानो देखेको नि, बाहिर भए त आधी किलोको छ।
खै छोडा त त्यो हुँदैन कि आउँदैन कि त्यसरी।
पानी त मैले यता कटाइदिइसकेँ,
छोडा छोडा एकचोटि एकचोटि छोड न।
अहिले यो पनि पस्छ होला।
अझै पानी आउँदैन त।
हँ?
पानी कटिसक्यो।
आउँदैन रहेछ।
ऊ यता माथिबाट रहेछ है काका अर्को मुहान। यहाँ अर्को माछा आयो ठुलो। यो कुन माछा? यो माछाको ला
गयो।
ला ठुक्क हेर, ठुलो माछा मारेको थियौँ हामीले। ए यी छ, ऊ छटपटिरहेको थियो। त्यो
ए
त्यसले निकाल निकाल। ठुलो माछा।
कतिहरू तिन चारवटा थियो न।
तिमी झप्पै हात लगाएको।
यहाँ मेलम्ची फुट्यो है।
खै खै बाटो बाटो
खोइ
बाँध फुट्यो, बाँध फुट्यो। अब यहाँ भयो होला, तपाईँहरू भाग्नु त्यहाँ।
ह कहाँ छ? त्यहाँ माथि छ अरे माछा, जाउँ।
यहाँनिर दह छ काका, हेर्नु आउनु त। यतै मारौँ त दह।
ह द माछा मार्ने
बुझ्नु छ यहाँनिर।
के गर्दैछ प्रितमले? माछालाई एट्र्याक्सन गर्ने चुम्बक निर्माण गर्दैछ प्रितमले यहाँ। यसो चप्पल चुटेर चप्पलको गाँठा बनाउँदैछ।
भनेको उयो लाइटर त्यो भन्छ।
हँ
यो चप्पल छिन्यो।
छिन्यो नि यसको। अलिक ठुलो माछा भएको ठाउँ भनेको यही एउटा रहेछ। यो चाहिँ फेरि पछि बर्खामा चाहिँ खतरा झर्ना हुन्छ होइन, अहिले चाहिँ बिजोग रहेछ। यहाँ छ भएन अलिक माछा त। पानी फाल्न थाल्नु हो। माछा त यसमा पनि रहेछ अलिअलि त होइन, रहन चाहिँ त्यहाँ पो पानी राम्रो छ क्या हो। ल सबैभन्दा ठुलो र धेरैवटा बुदुना। ए झरो झरो झरो
उता बाजी त्यो बाहिर फालिनुहोस् न।
यहाँ फ्याल्नु बाबु। ए ला होइन नि, एउटा छ क्या भएन, ऊ झरियो मेरो हातबाट। कतिवटा पऱ्यो त्यहाँ?
तिनवटा, तिन चारवटा।
हँ तिन चारवटा माछा पक्रेको अवस्था। बुदुनै बुदुना बुदुनै।
यो कुनामा छ एउटा पातको तल।
हजुर यो हो बुदुना माछा, 4 पिस हुन्छ। खतरनाक भेजिटेरियन मान्छेले पक्रेको माछा हो, यो लास्ट मिठो हुनेवाला छ। ल यहाँ हाम्रो नाना र बुहारीले पनि गिलासमा ड्याममा एक एक धार्नेको माछा गिलासमा राखेर मात्रै सानो भएको। आमामामा सिद्रा पनि अन्त ठुलो हुन्छ त हौ।
ठिक छैन।
हट धेरै ठिक छ नि। त्यो हामीले मारेको माछा हेर्नु त, हामीले छोडेको माछा भन्दा पनि सानो छ त यो त।
यो झुल थापौँ न यहाँ आउँदै।
छोड्नु हुँदैन नि त त्यो माछा, खोइ टिप्छु म।
यहाँ उफ्रिरहेको छैन नि माथि, यो बुधु नै हो त उफ्रेको।
छोड्नु हुँदैन त, यो त बोक्नु पस्छ त।
ह यो
गरेको यस्तै त मैले
हामीले त्यस्तो त झिकेको छैन त।
छोड्नु हुँदैन त अझ हामीले।
माछा आएन, गङ्गट आयो।
अर्को एक पौवा होइन,
गङ्गटा औषधि हुन्छ।
अर्को एक पौवा के अरे
आमामामा
यहाँ त्यत्रो ठुलो माछा भेटेँ मैले जानु।
कहाँ यहाँ छ नाना?
यताको यसो यहाँ त्यत्रो ठुलो
गङ्गटा के को औषधि हुन्छ अरे?
भोकाको बेला नि शीतल।
यहाँ त्यत्रो गराएको
यत्रो उठाएको र दसमा त गरिएको होइन।
खोइ यस्तो उठाउनु त कत्रो रहेछ यो गङ्गटा।
एउटा पसिना झिकाउँदै
आमामा गङ्गटा फेरि ठुलो छ।
हटाउनु यो उता फालौँ न, यो झार त तपाईँ खुट्टा हुन्छ क्या।
ए आइसक्यो,
माछा आयो?
उता फालौँ न, आउनु।
एउटा आइसक्यो,
ठुलो आएछ
अर्को आउँदैछ, आयो आयो, आउँदैछ आउँदैछ आयो।
एकछिन एकछिन आउँदैछ मात्र हिँड्ने क्या, खुट्टा पनि बचाउनु पऱ्यो।
खुट्टा मलाई भात खानुपर्छ अलिक धेर, आइहाल्छ नि।
है? खुट्टा पिरो नगरौँ, माछा चाहिँ उम्किनु भएन होइन?
भात चाहिँ अलिक धेर धेर खानुपर्छ।
माछा हेर्नु त
यहीँ छोडिदिने, उठाऊ
यहाँ फालिदिनु फालिदिनु।
एकछिन ल।
ल यो चाहिँ निकै ठुलो आयो है। यहाँ पनि छ एउटा।
यस्तोमा हुन्छ क्या।
यो हो बुदुना माछा हाम्रो चप्पन खोलाको।
यसै प्रोटेक्सन बस्यो हो।
यहाँ ठुलो थियो त।
हेरौँ न, यता पनि पानी छ।
आज बास डहरतिर हुन्छ होला, डहरतिर बास हुँदो होला।
किन यी गङ्गटा, सानो गङ्गटा पनि आयो यहाँ। जोगाम है जोगाम है। अरू केही भन्दा पनि अब यो अर्काले कसले घर बनाउनु लाने ढुङ्गा हो, फेरि बेसाइजमा फुट्छ र।
फेरि मिस्त्री झर्दिन्छ र उठाइदिउँ है।
अझै छ यो त सुनाखरी, पुरै सुनाखरी उब्जेको रुख रहेछ। माछा मार्न आएको अवस्था। अहिलेसम्म चाहिँ हामीले एक पाउ जति माछा चाहिँ मार्न सफल भयो होला। यहाँ पनि माछा त रहेछ अलिअलि, तर खोला पुरै सुकेर खोलामा चाहिँ ढुङ्गै ढुङ्गा बाहेक केही छैन। फेरि खोला आउने भनेर पानी पनि नबोकी आयो। आमा पानीको तिर्खा सानो भएको होइन, ओठ तालु सुकिसक्यो गाँठे, पुरै ओठ सुकिसक्यो। अच्छा, कडा माछा मारेर मात्रै गइन्छ। काकाले पुरै काट्दै हुनुहुन्छ यहाँ। ढुङ्गे युगको सम्झना दिलायो त काका।
हतियारै हो त पहिलाको।
ल यहाँ पुरै पानी फाल्दै हुनुहुन्छ दुई भाइले।
हुनु त अब फ्याल्नु त अहिले
त्यो तपाईँहरूले गर्नु न भनेको क्या।
अनि कता फ्याल्नु म चाहिँ यता
हो त्यो त फाल्नु न।
माछा उफ्रियो भने म हेरिहाल्छु।
यसरी माछा त त्यो मैले त हाने जस्तो गर्न सुई सुई।
मऱ्यो नाना माछा? ए गयो गयो गयो, समात माको छ।
अरूले गर्दा हुन्छ।
ए नानाले त तोडाले झिकिहाल्नु नि फेरि।
सानो सानो।
हाम्रो माछा यस्तो
यस्तोले छिटो जान्छ क्या त पानी। एकजनाले हैरान हुनुभन्दा नि यस्तो बट्टा काटेर सबैले अलिअलि पानी फाल्यो भने धेरै पानी फालिन्छ क्या।
यसलाई चाहिँ दुलो पार्नु पर्छ क्या, हावा छिर्ने भएन क्या।
हेर नि फेरि एउटाले चाहिँ पानी त्यहाँनिर कस्तो राम्रो छ
अनि विज्ञान पढेको मान्छे हो अरे, विज्ञान पढेको मान्छे साइन्स लगाएर
आउनु न त।
फेल भयो, नत्र भने त होइन
फेल भइगयो। साइन्टिस्ट भइसक्यो
साइन्टिस्ट भइसकिन्थ्यो है नत्र। ए
ल्याट्टै यो बाइकको चाबीले अब गुलुलु गुलुलु गर्दैन।
ल हाम्रो ठाडीको महावीर पुनले पुवाल पारेर पनि पानी कटाउनु भयो है।
यहाँ हेर्न, पशुपतिको जस्तो यस्तो पनि गर्नुपर्छ के।
हेर्नु न, हेर्नु न,
हावा दिनुपर्छ यसरी।
नगर्नु।
ए
पानी भरिसक्यो माथि, माथि पानी भर्यो त
हजुर छैन।
त्यो त 3 घन्टाको लागि
गङ्गटा यता
भाइ पानी चाहिँ म त्यो फाल्छु।
माछा त यहाँ लोध्रो मारियो त नि।
मेरो पानी
यस्तो
पानी यता यता झरिगयो नि पानी।
ऊ हेर्नु न, प्रत्येकमा आइरहेको छ क्या माछा।
यहाँ ठुलो आयो माछा अहिले चाहिँ। ए छैन रहेछ त ठुलो।
छ उता गएको छ क्या,
यो ढुङ्गा मुनि पनि दुलो छ।
यो यहाँ माथि यस्तो गएको छ क्या मैले त।
ऊ यहाँ छ, यहाँ उठाउनु त अलिकति।
यो पुरै यहाँ देखिरहेको छु माछाहरू। यहाँ यो भित्र पनि छ माछा, छिरेको छ, यो भित्र पनि माछा छिरेको छ।
निकाल्न सकिन्छ त्यहाँको?
यो सट्टै
त्यसलाई पल्टाइदिउँ न,
यहाँ फेरि यहाँ आउँदाखेरि मैले धेरै माछा देखाएको यहाँ छ क्या माछा।
ढुङ्गालाई ढुङ्गा हानौँ त ड्याम्मै।
यो पल्टाइदिएको भए हुन्थ्यो भनेको।
पल्टाइदिउँ पल्टाइदिउँ ल। माछा चाहिँ
पानी सट्टै फाल्नु त उता एकचोटि, अनि त्यसपछि भर्ना पल्टाउनु यस्तै खुट्टा चप्पलले
पोलेर यो ढुङ्गा आउनु त, यो ढुङ्गा पल्टाउनु मान्छे।
उता फाल्नु चप्पलले सकिँदैन होला,
कस्तो सकिँदैन माछै यी छ त, अब नसकेर हुन्छ। यहाँ यी यस्तो माछाहरू कति छ यहाँ,
खोइ यहाँ देखा त, खोइ माछा। हो माछा ल, बुदुना माछा। यो चाहिँ तराईको स्पेसल माछा हो।
यो भित्र छ क्या माछा।
पहाडको असला र यो माछा उस्तै उस्तै हो नि फेरि।
लु त लु लु न, आउनु न, आउनु न। ए तिमी एकै ठाउँ धन्य धन्य गरेर
कहाँ सकिएछ नि,
त्यसलाई पल्टाउन सकिन्छ त?
यसलाई यता पल्टाइदिउँ क्या र हौ,
अनि झिकेर फालिदेऊ न उता।
सकिँदैन
धेरै ठुलो छ नि कहाँ पल्टिन्छ।
पल्टिन्छ।
एउटा गल भए त है,
यता पल्टाएपछि फेरि यो ठाउँ ठाउँ चाहिँ यता पल्टाउनु क्या साँच्चै।
काठको गल छैन
सबैजना आउँ न, हात लाऊँ। कति कति पर्ला?
माछा छ
छ यहाँ माछा छ क्या, यो भित्र देखिरहेको छ त नि।
यसले थिचिया छ कि अनि
तर पल्टिन्छ जस्तै छ त। हेर्नु
पल्टिन्छ यो त।
कहाँ फलिन्छ, यसले थिचिया छ ढुङ्गा।
यता पल्टाउन यता।
पल्टिन्छ पल्टिन्छ ल। नानाले झिके झिके हुनुहुन्छ त माछा त।
छ क्या त्यहाँ माछा, निकै छ त माछा त।
पानी आइसक्यो माथिबाट के
भाइ, यता त्यो ठुलो बनाइदिनुहोस् न।
ठुलो पनि बना न, माछा मात्रै खोजे खोजे गर्छ। अनि पानी चाहिँ यता आउने कट्ने ठाउँ बनाइदेऊ न। माछा मजा लिएर आउँछ।
यहाँ म होइन त, म यहाँ अब झ्यापै समात्दैछु माछालाई, तपाईँहरूले देख्न सक्नुहुन्छ।
खै त हौ,
हराइगयो।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। आयो आयो माछा आयो, पक्रियो पक्रियो पक्रियो।
यहाँ आयो पक्रिन हौ त्यहाँ।
दिपक राजगिरीले हँसाएर
जानु जानु।
कस्तो भित्र त कस्तो दुख्ने खालको ढुङ्गा छ।
अँ यार खेर होइन।
आज चाहिँ दिनभरि माछा मार्दा पनि आधा किलो जति मारियो। त्यसपछिबाट यहाँ पुरै पौडी खेल्न थालेको अवस्था। हाम्रो बुहारी र नानाले चाहिँ माथि माथि चढेर घाँस उयो गर्दै हुनुहुन्छ, टिप्दै हुनुहुन्छ। हाम्रो प्रितमले चाहिँ पेटलाई एकदम आराम दिएर राखेको छ, ट्याक्क टेका लाएर।
फेरि भन्छ
हाम्रो काकाको एकदम बसाइ भेरी गुड छ। फेरि खोलामा के के छ्याङ होइन, सबैभन्दा धेरै छ्याङ खानेमा पर्नुहुन्छ आज काका चाहिँ फेरि।
कालेबुङ बस्नु। जिउ एक्सर्साइज त राम्रो हो, बिहान बिहान चाहिँ आउनुपर्ने हो क्या खेल्न।
अब यहाँ
साह्रो बलिने रहेछ है।
खेलाइ नि जम्मा पानीमा मात्र, बगा पानीमा काम छैन।
खोलामा पौडी खेलेर आएको, अब यसले मलाई सिकाउँछ।
देखेको मैले पौडी खेलेर देखेको, फुत्रो फुन तानेको देखेर देखिसकेको।
खोलामा पुरै पौडी खेलेर आएको।
योभन्दा त तल थियो पानी त राम्रो।
त्यो पौडी खेल्न काका ए हिँड्नु न, यस्तो धुलो धुलो भएको छ।
म नहाल्ने
हेत्तेरिका आउनु न यार, मान्छेले खतम।
नहाल्ने नहाल्ने।
यो पानीमा राख्दा नि हुन्छ होला नि काका, कि हुँदैन काका? यो पानीमा राख्दा हुन्छ हुँदैन?
एकचोटि निस्केर उता भिडियो आइरहेछ,
लु
अहिले मोबाइल चाहिँ पानीमा
उता भिडियो आइरहेछ।
म हेरेर बसिहाल्छु नि।
लु त लु
ल पानीमा को धेर बस्ने कम्पिटिसन छ है यहाँ हाम्रो।
पर्दैन क्या, सेकेन्ड को छिटो निक्लिनु भइहाल्छ नि।
ल कसले प्रितमले गर्नु ल, 1 2 3 ल।
रेडी ल।
1 2 3।
तर म सक्थेँ अझै बस्नु, तपाईँ निक्लिसके जस्तो लागेको थियो क्या मलाई।
कसलाई
उहाँ लोकन दाइले मलाई आजकल तान्नुभयो नि त,
को म फर्स्ट भएन,
मैले प्रायःजना पक्रेर निकाल्नु
त्यसलाई मलाई तान्नु भयो क्या, त्यही भएर म त। तर म अझै बस्दिन सक्थेँ आधी घन्टा जति, त्यही
हुटेको।
म त
छोडिदिएको।
तर म सक्ने रहेछु।
नसक्ने होला।
आधी घन्टा।
पेटको छाला चाहिँ घट्ने रहेछ।
बोसो घट्छ, राम्रो बोसो एक्सर्साइज, राम्रो एक्सर्साइज हो।
बुढदान के छ विचार? कसो गर्छ रहेछ।
बिहान आउनु राम्रो हो क्या, कि बिहान कि बेलुका आयो भने ठिक्क हुन्छ पानी चाहिँ।
ल भोलिदेखि बिहानै पछि आउनु त।
अनि
अब जानुपर्ने हुन्छ त। काका चाहिँ खतरनाक सिकारी हुनुहुन्छ। आज चाहिँ सिकारी भन्दा नि माझी गाउँको छिमेकी कि के भन्नु, कोही मितहरू थिए थिएन काका माझी गाउँमा?
माझीको सम्धि हौ, हामी त माझीको सम्धि हो नि हौ।
हाम्रो काकाले चाहिँ आज हाम्रो माछा मार्ने काम पनि सकिसकेको छ, नुहाइ धुवाइ गरियो।
यसैमा साँच्चै पोका पारेर लैजाउँ है।
अँ त्यही भने क्या मैले, कति माछा मारिएछ त यार आज, केही हुँदैन अलिअलि।
कमिला
आमामा ल आज मारेको ल कति त जिउँदै पो छ त अझै। मारेको भन्नु मिल्यो त यसलाई, समातेको मात्रै भन्नु पऱ्यो नि।
के
आमा गयो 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 गयो। ल कुन माछा यस्तो भाग्ने चाहिँ? ल ल ल ल ल गयो गयो ल पानी पहिला आयो।
यता माछा भागेर छ कि माछा होइन क्या हो, खुट्टावाला छ के?
कुन? त्यो चेपागाडा हो क्या खुट्टा छ भने
आधी केजी छ रहेछ हौ।
छ।
छ नि, आधी किलो बढी नै छ नि।
हामीले चाहिँ हाम्रो महाजाल भनेको यही हो, गाईघाटको झुल।
अलिकति पानी थप्यो भने त आधी केजी होइन एक केजी पनि पुग्ने होला।
ल
माछा यहाँ पनि छ क्या अझै।
छैन होला। हाम्रो चप्पलको अवस्था यस्तो छ हेर्नुहोस्, हाम्रो मछुवारा टिमको चप्पलको अवस्था। हाम्रो प्रितमको चप्पल चाहिँ आउँदा आउँदै चुटियो, त्यही भएर चप्पलको अवस्था यस्तो छ। अब आज खास गरी शनिबार पनि थियो, अनि यसो गाईघाट कति बस्ने भनेर चाहिँ यता माथि बर खोलातिर पौडी खेल्नु जाने, यसो खोला खेल्ने भन्ने योजना थियो। तर अब भने जस्तो पानी रहेनछ, माछा पनि मार्ने भन्ने पनि योजनाका साथ आएको, यहाँ चाहिँ नुहाउनका लागि चाहिँ पानी भेला गर्नुपर्ने अवस्था रहेछ, पौडी कता खेल्नु र होइन। अब यता चाहिँ हाम्रो नाना बुहारी र चाहिँ भेनाको टोलीले चाहिँ यसो त्यहाँनिर चाहिँ घाँस सास तयार गर्दै हुनुहुन्छ। अब चाहिँ हामी घर जान लागिरहेको अवस्था हो। अब साँझ साँझ पनि पर्न लाग्यो, हामीले बाइकहरू तलै राखेका छौँ। अब यहाँबाट चाहिँ टक्क घर गइन्छ। बाइकको तेल ल्या प्रितम यार एक्लै भयो भनेर यी मेरो पनि भयो नि त। यी आज माछा चाहिँ 200को मरेन, प्रितमको चप्पलको हालत त्यस्तो छ, मेरो पनि यस्तो भयो। यी यो खास माछा खान्छ भरे नन भेजहरूले, हामी भेजले चाहिँ किन यस्तो पीडा भोग्नु परेको होला यार। त भेजहरू चाहिँ अलिक गह्रौँ भइन्छ कि क्या हो।
बोक्नुपर्छ त यहाँ। त्यो लड्यो भने त घाँस लड्छ झन् सुरक्षित।
ल साँझ परिसकेको छ है, यो बेला भइसकेको छ होइन।
ए मामा ढुङ्गै सरी बोकेको माछा त।
अब
अब के जबरजस्ती गर्नु?
बुहारीलाई गाह्रो हुन्छ त बोक्दैन?
जानु म बोक्दिनँ।
होइन नानी, उता अहिले के भएर अभर पऱ्यो भने गाह्रो हुन्छ क्या।
अँ क्या
सुभाषलाई खोले त्यो
जुत्नु
के
यो ढाङ्गे ढाङ्गे फाल्दै फाल्दै
माछा बोक्नु नि त नाना है।
ढुङ्गा भने
देऊ ल्याउ माछा बोक्छु।
ल यो भए मिठो कुरा पनि हो यो झुल।
त्यो झुल पर्दैन क्या।
अब यतै अब कोही आएर अभर पर्ने मान्छेले झुल टाँगेर बस्छ नि। ल
हुन्छ हुन्छ, यो लुगा त हिँड हिँड हुन्छ कि हिँड।
ल्याइदेऊ कोसेली भिर्ने झोलामा।
भिर्ने झोलामा के ल्याइदिन्छ र, केही न केही। अब यो भो त यी अब यसो गर्ने हो, हातमा समात्ने हो चप्पल।
राम्रो छ राम्रो छ।
कम्ती चाहिँ दुखेन त हौ। आमामा
बोतल काटेर फाल्छ।
यो त नहुने रहेछ नि त यार, किन प्रितमले अघिदेखि जोडजाड गर्छ भनेको त।
कोरियन गेम हेरेको छैन? कोरियन गेम
अँ ल हाम्रो टोलीहरू अब लाग्यो घरतिर। ल आजको शनिबारको टाइम स्पेन्ड गरेर एक किसिमको रमाइलो पनि भयो, घामले पनि पोलो होइन, माछा साछा मारेर अब हामी चाहिँ सबैजना घर हिँड्यो।
किन बिसाएको?
यहाँबाट पारी जानु नजाने?
कहाँ अब यतिखेर के जानु? गाडी त पकाउनु जानुपर्ने थियो। अब
ल माछा साछा लिएर आइयो।
बाबा हामी माछा मार्नु गएको, माछा थिएन,
त्यो भिडियो बनाएर फोटो खिचेर पठायो नि केटीलाई।
यहाँ
मर्छ नि नाति, मर्दैन।
ल सबैजना भएर माछा केलाइराख्नु भएको छ हाम्रो टोलीहरूले। के अरे चौधरीहरूको चाहिँ यसलाई के भन्छ अरे, चोखाको तयारी भइरहेको छ
A1 छ नि फेरि
हो। A1 चाहिँ
हात धुनु हात धुनु मलाई के
गोल्डन वाकसँग
गोल्डन वाक हो यो,
ल्याइदिनु भयो भने हात धुनु पुग्छ
गोल्डन देखाउनु वाक
त्यही भएर यसको नाम गोल्डन वाक भएको।
मलाई यो भनेको यहाँ गोल्डन छ, धेरै खालको वाक हुन्छ,
यो चाहिँ।
कसैले खाँदैन होइन।
ए भाउजू यसलाई भैटुङ भन्छ होइन, भैटुङ होइन तेरो भैटुङ उसको र बाकेटा भैटुङ यही हो।
भात त छैन होला।